चौबा भनेको चाहिँ हामी मृत्यु कार्यहरू हुने बेलामा चाहिँ सबैभन्दा पहिला गाउँले भेला भएर अनि गाउँलेले यो घरमा चाहिँ यो अन्तिम कार्य हुँदैछ र यो अन्तिम कार्यक्रम यो अर्गुको लागि पुरानो चलन अनुसार यो कसलाई धान सुकाउनको लागि जिम्मा दिने, कुट्नेको जिम्मा दिने, अनि कसलाई यो दाउराको जिम्मा दिने, कसलाई यो राँकोको जिम्मा दिने र कसलाई चाहिँ यो पातको जिम्मा दिने भनेर सरसल्लाह गरेर चाहिँ बस्ने यो कार्यक्रमलाई चाहिँ मिचौबा बैठक भनेर भनिन्छ। एउटा चाहिँ सेलु हो, क्रे चाहिँ आस्योमा डेर मिफुइबा हो, तर त खाना उ खै आस्यो लुमु तर मिफुइ मिस्याउ खाए है।
अनि बुझिबा त्यसो
ल है। चु चाहिँ तिनीसम्म छानामा हो क्वाइ फिर थेन्दु केमा न डेरा फिर चु तोको प्रयोग आलनसम्म। अनि जम्मै न सेलु मो लोर ख्रोमिसा त चु तो सेलु उजो आरे त ग्यास। अनि त्यसपछि पाहुना मात्र बोलाएर भएन, अब पकाउनेको लागि दाउरा चाहियो है। अनि अब बिजुलीको जमाना छैन, अब उज्यालोको लागि मेतो चाहियो। अनि फेरि पाहुनालाई खुवाउनको लागि अहिलेको थाल बड्को त्यस्तोको जमाना छैन, टपरा चाहिँ चाहियो त्यो हो। अहिले चाहिँ यो सबै अब क्याटरिङ सिस्टम तौर्यो है खाइ अनिमा तारे सिया चाहिँ अब ग्यास खाइ अब लै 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 थाल बड्को खै। अब चु चाहिँ अब फेरि उल्टो गेर यो आता त उल्टो लदिसु बिलमा हो त। अब आता त पहिला चाहिँ चु एकदम सही मुलो तारे चाहिँ चु फेरि ङ्योलै न उल्टो तौरी हुँदैछु। फेरि नागा इजो आलामी बिसा ए तैँले आला हो भन्छ। अब ङ्योइन चलन अनुसार जिठो लैदिए प्या हो चु, तर तँ भएन जमाना अनुसार चाहिँ चु यसो ललम आपरे थिएन लागि उजो लै के अरे ङ्यो जम्मा तै है। अब चु भन्दा उजो चाहिँ ताले दि चु क्रे नासालाई लल्ब जिम्मा पिम्बा, क्रे नासालाई सिन्ब जिम्मा पिम्बा, क्रे नासालाई मेतल्ब जिम्मा पिम्बा है। अब ङ्यो मोमै तारे अब उल्टो के तै मोमैलाई मोमै 12 बजी तिनीहरू मेतो किसी धुन्दा नै चबेला र म्हैसर आधा राटर तारे प्लस येलो र मेतो लसी उज्यालो लौदी त तिनी टाढो छैपी खगल त तिम्रो मेतो लसी अर्को लै तिनीहरू जमाना उल्टो के सुल्टो हो चबेला र ताँच्योसीमी, तर यो जम्मा उल्टो लदिनु त। अब चबेला र मेतो चाहिँ म्हैसर उज्यालो लौरी लौ हो तँ चाहिँ अनि बत्ती अनि तिनीहरू 12 बजे त प्लस यहीमा यत्रो मेतो लसी धुन्दा।
जे पनि कर्महरू गर्छ, कया वका अनि चित्त भनेको चाहिँ त्रिद्वार भनेको चाहिँ तीनवटा ढोका खुल्नु पर्ने हुन्छ है। हाम्रो पहिला त हामी शरीरलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ। अनि त्यो तीनवटा पाटो भनेको एउटा शरीर शुद्धिकरण गर्ने पाटो हो, अर्को पाटो भनेको चाहिँ वचन शुद्धिकरण गर्ने पाटो हो, अनि अर्को पाटो भनेको तेस्रो पाटो भनेको चाहिँ चित्त शुद्धिकरण गर्ने है। अहिले तपाईँ यो पूजामा सम्मिलित गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो अमृत जलले चाहिँ नुहाएर चाहिँ शुद्धिकरण भएको छ। अब तपाईँको शरीर अहिले शुद्ध छ। अनि वचनलाई चाहिँ शुद्धिकरण गर्ने, अनि त्यो वचन अपशब्दहरू अपवित्र वाक्यहरू चाहिँ उच्चारण मैले अहिले यो पूजामा सम्मिलित हुने बेलामा चाहिँ निकाल्दैन, ताकि भगवानको चाहिँ भजन कीर्तनहरू जस्तो यस्तो मानेहरू यस्तोहरू मात्रै गर्ने, अरू अरू नराम्रो शब्दहरू चाहिँ ननिकाल्नु भनेको चाहिँ वचन शुद्धिकरण गर्ने हो। अनि मनमा चाहिँ त्यस्तो नराम्रो कुराहरू चाहिँ चित्त उत्पात नगर्ने, यस्तो हुनु भनेको चाहिँ तपाईँको मन धुने हो। अहिले पूजामा सम्मिलित भएको बेलामा यो तीनवटा चाहिँ चिजहरू चाहिँ शुद्धिकरण छ। अब म त्यस चिजहरू मसँग छैन भनेर सम्झिने, अनि त्यो हातलाई चाहिँ सिधा टाउको माथि लाने है। यस्तो शिर माथि लाँदाखेरि चाहिँ शरीरले गरेको पापहरू भनेर सम्झिने। त्यो शरीरले गरेको पापहरू चाहिँ तीन प्रकारको छ। एउटा प्राण हिंसा गर्ने, एउटा चोरी गर्ने, अर्को व्यभिचार गर्नेको पापहरू, तीनटा। हाम्रो पितृले त्यस्तो शरीरले गरेको चाहिँ तीन किसिमको पापहरू थियो भने उहाँको अहिले शरीर छैन। तपाईँहरूले चाहिँ उहाँको शरीर तपाईँको आफ्नो शरीरमा चाहिँ लय गरेर चाहिँ ढोग्ने बेला आएको छ। अनि फेरि त्यो हातलाई चाहिँ फेरि यो घाँटी र मुखको छेउमा ल्याउने बेलामा चाहिँ वचनले गरेको चाहिँ चार किसिमको पापहरू भनेर सम्झिने। झुटो बोल्नु, चुक्ली लाउनु, पोल खोल्नु, अर्काको कुरा काट्नेको कारणबाट पापहरू कतै हाम्रो पितृले गरेको थियो भने सम्झिने, र आफू स्वयंले गरेको त्यो वचनले गरेको पापहरू छ भने पनि भनेर सम्झिने। अनि फेरि त्यो हातलाई फेरि हृदय स्थान मुटुको छेउमा ल्याउँदाखेरि चाहिँ चित्त उत्पातबाट भएको पापहरू सम्झिने, तपाईँको मनबाट भएको पापहरू, अर्काको ईर्ष्या गर्ने, अर्काको कुभलो चिताउने, अर्काको लोभ गर्नेको कारणबाट हाम्रो पितृले कतै पापहरू गर्न पुग्यो कि त भनेर सम्झिने। अनि फेरि आफूले पनि त्यस्तो चित्त उत्पातबाट पापहरू गरेको थियो भने सम्झिने। अहिले चाहिँ यो एउटा ठुलो एउटा समाजको भवनमा होइन, यस्तो एकदमै पुण्य ठाउँमा भूमिमा यस्तो धार्मिक स्थल तीर्थहरूमा गएर चाहिँ एउटा पूजा मण्डपहरू तयार भएको छ। त्यो पूजामा भएको सम्पूर्ण भगवान बोधिसत्वहरूलाई चाहिँ यो यस्तो नराम्रो चिजहरू चाहिँ चढाउँदैछौँ। त्योहरू चाहिँ चढाएर हामीसँग त्यसको बदला चाहिँ राम्रो कुराहरू चाहिँ तिनवटा कुरा नराम्रो फाल्ने, तिनवटा कुरा राम्रो आउने, चारवटा कुरा नराम्रो फाल्ने, चारवटा कुरा राम्रो आउने, तिनवटा कुरा नराम्रो फाल्ने, तिनवटा कुरा राम्रो हामीसित आओस्, हाम्रो पितृसित जाओस् भनेर सम्झिने हो। अनि त्यो जुन यो हातलाई चाहिँ फेरि माथि अनि फेरि यो घाँटीको छेउ, यो मुटुको छेउमा ल्याइसकेपछि तपाईँहरूको चाहिँ दुईवटा घुँडा भुइँमा टेक्ने, अनि दुईवटा हातले भुइँमा हात लाने, अनि बिस्तारै निधारले चाहिँ भुइँ छुने। यसरी गर्दाखेरि चाहिँ यो 10वटा औँलाहरू चाहिँ मी घेवा छु। तपाईँको शरीरले गरेको 3 किसिम, वचनले गरेको 4 किसिम, अनि चित्त उत्पात भएको चाहिँ 3 किसिम, 3 3 6, 6 4 10। त्यो 10 मी घेवा छु मान्छेले गरेको चाहिँ कुशल अकुशल 10 कर्महरू भनेर बौद्ध दर्शनभित्र भन्छ। तर हुन त हामीहरूले पाप त कति गर्छ गर्छ, त्यो लेखा जोखा गरेर गर्ने ठाउँ नै छैन। तर पनि विशेष गरेर 10 अकुशल कर्महरू चाहिँ हाम्रो पितृबाट भएको थियो र हामीसँग भएको छ भनेर यस्तो यो हात भुइँमा लाँदाखेरि त्यो 10 अकुशल कर्महरू चाहिँ यो जमिनभित्र पृथ्वीभित्र पिल्साएको सम्झिने। निधारमा बिस्तारै निधारले भुइँ छुँदाखेरि जहाँ यो आकाश र जमिन छोएको ठाउँ छ त्यहाँसम्म हाम्रो पितृ अनि हामी आफूले गरेको पापहरू सबै शान्त भएर जाओस् भनेर यो चाहिँ क्याप्टो गर्ने। यो वज्र यो चाहिँ पञ्चपाउको ढोक भनेको चाहिँ क्याप्टो हो। अनि यस्तो सर्लक्कै सुतेर ढोक्ने पनि हुन्छ। त्यो चाहिँ यो मेरो शरीर पनि तपाईलाई चाहिँ सुम्पिएको छ, जे गरे पनि गर्नुहोस् भन्ने कुराहरू आउँछ त्यो यस्तो सुतेको ढोकलाई चाहिँ। तर अहिले यस्तो सुतेर ढोक्ने ठाउँ हामीहरू पनि छैन, त्यो भएको कारणले चाहिँ क्याप्टो यस्तो पञ्चपाउको ढोक मात्रै गर्ने।
डमर कुमारी गुरुङ क्वेन छ नारायणी चोखो मारा क्यु चबा थुम्बा न्यापा चबा थुम्बा खेरे खाउ पिसु मारा स्वर्गेलोर बास्केट आबरी छे योला चमे नानी ल क्वेन चमे जितु बिन्दु यो स्वर्गेलो दिनाटो आमा पिसी योला चबा थुम्बा मारा मुई चबा कुवार मारा मुई तेमिसुमु यो चमी पिबा चबा थुम्बा तो चसी थुसी या छे थुवा कले लामा गुरु जुठे पढिबा विद्या सम्झिसी नभएर ङेसी आउता आङेले यो बुद्धै खर जन्म किन आबरी छे। डमर कुमारी तिम्रो 156 घरको खिरा खाऊ मेवा मिष्ट सबै चिज समाजले तिम्रो इष्टमित्र 156 घरले खाना पिनु दिएको छ। लामा गुरुको आज्ञामा लामा गुरुले भनेको बुझ्योमा समाजले दिएको बुझ्योमा तपाईँ डमर कुमारी यो यहाँ छेदु थुवा कोदु चबा थुम्बा चसी एक ताले दुई ताले तिन ताले चार ताले पाँच ताले छ ताले सात ताले आठ ताले नौ ताले पर्छ हाम्रो गुरुहरूको। नौ ताले सुनको चाँदीमा हिरा मोतीको चाँदीमा चढेर लामाहरूको पढेको ज्ञान लिएर बुद्धको काखमा तिमी राम्रो स्वर्ग लिएर भन्नुहोस्। म पनि बुढोली मामा हो, धर्म नछोडिकन भनेको छ। तिमी यो खेरा खाऊ खाएर स्वर्गलोकमा जानु, तिमी सम्पूर्ण पूर्ण सम्पूर्ण भरिपूर्ण भएर जानु। आबरी जय डमर कुमारी। ल तिम्रो तारको छिमेकी टोलले आमै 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 कति मिठो दिएको छ डमर कुमारी। तिमी तिम्रो भाइ जितु गुरुङले अहिलेको नेपालमा प्रधानमन्त्रीले झैँ भट्टाएर दिनुभएको छ। तिमी खुसी भएर यो समाज के अरे टोल छिमेकीले दिएको यो प्रसादहरू खाएर खिरे खाऊ खाएर फलफुल झ्याप्पै लाएर जानसी कति चिसोहरू दिएको छन्। कसै कुरा नसुनिकन लामा बुद्धिहरूको बुद्ध धर्मको इच्छा लिएर तिमी भोकै नभइकन बुद्ध काखमा स्वर्गलाई होस्, भोक चाहिँ नि कहिले नहोस्। आबरी छे ए रसी थोरै भइसक्यो। ल हेर,
कति धेरै दिए है?
ल हेर, सबैभन्दा ठुलो मामुली मामा नभई हामी स्वर्गै जान्न गुरुङको स्वर्गै आया सुनपानी माराइको पिसुमु न्या पिसुमु फलफुल पिसुमु त्यो चसी थुसी या छेले त्यो लामा गुरु विद्या, लामा गुरुले पढेको विद्या र त्यो विद्या निसी त्यो सुई ताङले क्या गो क्या नो कोइन तीर्थ मलाई आवेल छन् मोलेन। लामा विद्या किसी त्यो भो भने काखा र बुझ्दैन मी किसी स्वर्गेलो याद आबरी छै।
ओम वज्र कले कले असर विघ्न।
बुद्धन काखर जन्म किन आबरी लो गर, एक दुई पैसा दान पनि गर।
सबै कपडामा लायो सबै,
एमो यो जेठी नातिनी,
हेर त कपडामा लायो सबै,
जेठी नातिनी,
ल किन
प्यान्टमा लायो त्यो
जेठी बुहारी भनिदिनु यो जेठी बुहारी,
चमे ल तँलाई जेठी बुहारी त्यो नासर भए थान्सी भए
यहाँ अर्को यस्तो उस त्यो टिस्यु लगाइदिनु न।
मारते कुइ नि के मिसुमु तो यहाँ छे थुवा गोदु को सुइता आङेले क्या खो क्या ना वले क्यो भमाने कहर बाकिन आबरे छे कै नानी चमी छोरी कि नातिनी?
कान्छी अर्को छ भने त्यो पनि लगाइदिनु न। टिस्यु अर्को छ भने फेरि
छोरी
छोरी छोरी हो।
छोरी
के न चमे नानी गोरी नातिनी उर्क्यो भेल्ने खैर क्यो न खाइटे भरको कुमिसुमु तो यहाँ छे थुवा कोले मार्सुते मुइसुते नोएर क्यो आफैन खनियाल परि हो लामा बुझ्दैन पोखरा बाँच्किन आबरी छे।
नातिनी जेठी नातिनी ल
खनाडो
म नातिनी त नातिनी
ल त्यो चिठी नातिनी मारते मुइते तिमी सुमु त्यो यहाँ छे थुवा खोले क्यो मारते मुइते नोसी क्यो सोकेलो बास्केट आबरी छे।
कान्छी नातिनी कान्छी नातिनी
ल त्यो कान्छी नातिनी बाह्र बिस्या बिबिस्या खसी ल त्यो थगाले झ थगाले झैन थगाले नाति मारती मुइते तिमी सुमु यहाँ छे थुवा खोदु क्यानो क्यानो आउँदु आउन ता आङिले त्यो मार्सिटी मुसिते नोसी बुद्धे काखर जन्म किन आबरी छे।
म कान्छी होइन, म कान्छी होइन। माइला नाति
ल माइला नाति यो मार्सुते मुसुते तिमी सुमु माइला नाति त अफ्रिकन जस्तो रहेछ झन्। ल नाताहरू नातिहरू हेरेर नि खुसी भएर तिमी भगवान् काखमा स्वर्गेलो राम्रो छ, स्वर्गेलोमा स्वर्ग तरस बुद्धको नाममा काख के अरे बुद्धको काखमा बासिन आबरी छे।
ल ल ल घरको तर्फबाट अलिकति प्रसादहरू, छोरीपेटीको तर्फबाट अनि आँसीहरूको तर्फबाट अलिकति प्रसाद चाहिन्छ।
ल साइला नातिले नि
के हो दिदी?
मारते मुइते तिमी सुमु त्यो यहाँ छे थुवाकोले क्युबिजे सुमु पोखरा चाहिँ त्यो कैचो
अनि तिनजना प्रसाद पनि चाहिँ प्रसाद अनि चमेलीमा आँसीमा तयार।
प्रगत तु त्यो यहाँ छे थुवा खोले याद आबरी छे।
तिनवटा थाली लिएर आइज त हुन्छ।
ल ठुलो नाति ल मार नातिनी ठुलो नातिनीले मारुति मुइते तिमी सुमु त्यो यहाँ छे तुवाकोले क्यानो क्याको आउले सीता आङीले लम्म बितेन तानी सिक्यो लम्म बुझ्दैन काखर बासिन आबरी छे।
घोडा गाठामा जस्तो लागेछ नि। तिनवटा है
पनातिनीको है, पनातिनी।
ल पनाती धरी नि दान गर्यो, पनातिनले दान दक्षिणा गर्यो।
पलाती
तिमी दुःख सुख नमानिकन तिमी भगवानको काखमा सकिलो बाँचिन आबरी छे।
माइली नातिनी।
ल माइली नातिनी बुहारीले मार्ते मुइते तिमी सुमु या छे थुवाको दु क्याको क्यानो आउले क्यो भगवान काखा र बाँचिन आबरी छे।
इजो पलाती पलाती इजो पलाती नातिनी न छ
ल क्योना नाति मार्ते मुइते तिमी सुम पनाती यो या छे थुवाकोले यो भगवान काखर बाँचिन आबरी छे।
पलाती पलाती इजो भदै बुहारी भदै बुहारी कुलमा भदै न बुहारी चाहिँ पुरनको दिदीले न के भदै र बुहारी भन्यो।
ल भदे बुहारीले आइटो भरको कुमी सुमु या छे थुवा खोतु मार्ते मुइते या छेलेको
नुहाइलसी नुहाइ आजिबा। ए आजिबा नुहाइलसी क्वाइ आला त लडियम त अलि नुहाइलसी आज के हो।
र उइको या छेले दुखामा दिदुको भएन दाजुभाइ के होइन तिर भएन दाजुभाइ दिदी बहिनी इष्टमित्र समाजै खाइटो भर्को लग्छु यासे दुवा भोले जो भमान कार बस्ती दाबरी छै। ल पन्मासी गुरुङ क्योल ज्वाइँ मारते मुइते तिमी सुमु त्यो यासे ख्वा गोले त्यो भवन काहर बासिना बरी छै। र एलेसले हजुरआमा भनेर दान दक्षिणा गरे तिमी भोबाले पानी खानु, खाजा खानु, आफ्नो धर्मले कर्मले इत्यादि लिएर कसैलाई दुःख नदिइकन कसै कुरो नसुनिकन तिमी पानी सानी खाएर आफ्नो तीर्थ मेटेर तिमी स्वर्गलोकमा बास आबरी छै। र यिना मिना के अरे नातिनीले दान दक्षिण गर्नुभएको तिमी दुःख नमान, तिमी आफ्नो स्वर्गलोकमा जानु अब चाहिँ। र एरिका पनातीले दान दक्षिण गर्नुभएको छ, दुःख सुख नमानिकन स्वर्गलोकमा बास लिऊ अब चाहिँ। र एटिबा नातिनीले पनातीले दान दक्षिणा गर्नुभएको छ हजुरआमा भनेर दुःख नमान, तिमीहरू कुरो नसुनिकन भगवान काखमा बास लिऊ अब चाहिँ।
यो नातिनी।
ल आस्मी नातिनीलाई पनि खाइटो भर्को गरे आज तिमी दुःख सुख नमानिकन आफ्नो लामाको विद्या सुनेर तिमी बुद्धको काखमा के अरे बास लिऊ अब चाहिँ।
नाति पनाती।
गोकुल नातिनी पलातिनीले नि ल दान दक्षिणा दिनुभएको छ, खाइटो भर्को उडाइदिया दुःख नमानिकन भगवान काखमा बास लिऊ अब चाहिँ।
पनाती।
ल ज्वाइँ साहब, ज्वाइँ नाति ज्वाइँ हो कि ज्वाइँ हो, अब गाउँले पूजा गर्छ नाति ज्वाइँले सबै काम गर्नुभएको छ तर ल खाइटो भर्को दान दक्षिणा गर्नुभएको छ। दुःख नमानिकन बुद्धको विद्या सुनेर बुद्धको नाममा नाम लिएर तिमी बुद्धको काखमा नि जन्म लिऊ अब चाहिँ।
के छ भने हाम्रो पहिले पनि प्राचीन के अरे हाम्रो जिज्यूबाजेले भनिरहेको विद्या हो यो। एउटा स्वर्गलाई स्वर्ग तारे पनि नभए स्वर्गलाई स्वर्ग पुऱ्याउने विद्या हो यो, स्वर्ग पुऱ्याउने विद्या हो यो। अब के अरे अर्को नगरे अहिले झ्याउरे पनि नआए पनि अब यो स्वर्गले जस्तो विद्या स्वर्ग टार्छ नै भन्ने हाम्रो गुरुहरूले भनेको विद्या हो।
कस्तो खालको गीतहरू गाइन्छ? कस्तो खालको गीतहरू गाइन्छ?
विधि अब के त अब त्यो अब धेरै छ, त्यो त 12 खानको छ।
अलिअलि भन्नु।
अब पहिले सुरुमा अब यो ढल्कीको कुरा त के अरे ढल्कीको कुरा त यार्कै ए यार्कै ए च्यो।
अनि चु ताला बनेम चु ताला मोरा यसरी बिमिसे तम तो यसरी मोरा माला बिमिन्छ।
ए हाम्रो सरस्वती धेरै छ त्यो त।
अलिअलि थोरै थोरै।
ए यारकै ए च्यो ए मोरा मारो ओ तो जो ओ मोरा ए तो सारा ख्याजे ए टी ए मोरा मैं यार यार ए च्यो।
आमालाई चाहिँ हाम्रो मामाको हातमा चाहिँ जिम्मा दिएको हो है। भोलि हामी आमाहरू मामा खोइ भनेर मामाले चाहिँ सोध्यो भने चाहिँ धर्म डन्डा लाग्छ भन्छ। अब आज मैले चाहिँ आमाको जिम्मा चाहिँ मामालाई दिएको छ भनेर सम्झिनु हो। अनि यतिखेर हामीहरूले चाहिँ अब यो के किन त भन्दाखेरि भोलि फेरि मामाले चाहिँ मेरो फलाना खोइ भनेर सोध्यो भने चाहिँ अप्ठ्यारो नपरोस् भनेर मामाले जिम्मा दिएको हो। मामाले चाहिँ यस्तोहरू गर्नको लागि चाहिँ उहाँलाई थाहा छैन। अब यो शास्त्रहरू वाचन गर्न मलाई आउँदैन। मैले चाहिँ मेरो आफ्नो साइनो अनुसार चाहिँ जे नातो पर्ने हो र मेरो फलाना नातोलाई चाहिँ।
हो त, हो त।
यो नातो।
हामी विगत केही समय अगाडि यस समाजका अग्रणी अथवा यस समाजका सदस्य डम्बर कुमारी गुरुङको स्वर्गारोहण भएको थियो। त्यसबेला तत्कालै अर्गुङ कार्यक्रम नहुने हुँदा केही समय पर धकेलिएको थियो। जस मुताबिक हामी आज 3 दिनको दौरानमा उहाँको चिर आत्मा शान्तिको कामना गर्दै हामी आफैले जो जति आफ्नो इच्छाको भगवानहरू छन् सबैले आफ्नो तर्फबाट उहाँको आत्माको चिर शान्तिको लागि कामना गरिरह्यौँ।
समाज लगायत रेदो तमु समाजको सदस्य जो मेरो मथे आज 86 वर्षको उमेरमा चाहिँ आकस्मिक मृत्यु हुनुभएको हुँदा जो हाम्रा यस रेदो तमु समाज सानो नफरी भए तापनि रेदो तमु समाजले एउटा सानो नियम कानुनहरू तयार गरेको छ र यसमा घट्दो बढ्दो रूपमा केही रकमहरू उठाउने एउटा नियमावली पालना गर्दै आज हामीले थोरै रकम भए पनि यो रेदो तमु समाजको तर्फबाट हाम्रा आजका कर्ता जो मेरो छ्यामा सुनकला गुरुङज्यूमा यो हस्तान्तरण गरिदिनु हुन र यो थोरै भए अर्कालाई धेरै भए आफू नठानिकन यो सानो रकम लिइदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त जय।
लिँदैछ भनेर सम्झिनु होला है।
लिँदैछ भनेर सम्झिनु होला है।
ए।